नमस्कार, हाम्रो च्यानल ज्योतिष बिज्ञान अस्ट्रोलोजी साइन्स, म ठाकुर प्रसाद त्रिपाठी सम्पूर्ण दर्शक महानुभावहरूमा आउँदै गरेको निकट भविष्यमा आउँदै गरेको 2077 सालको मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको शुभकामना। सदा चाहिँ हामीले आज यो हाम्रो च्यानल मार्फत अलि विशेष आउँदै गरेको सङ्क्रान्तिको विषयमा, यो सङ्क्रान्ति चक्रको विषयमा लिएर उपस्थित भएका छौँ। तपाईहरू हामीलाई सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हामीलाई तपाईँका जिज्ञासा हामी यो मार्फत दिने प्रयास गर्नेछौँ। र यो सङ्क्रान्ति चक्र के हो, यो सङ्क्रान्ति चक्र कसरी हामीलाई सङ्क्रान्ति चक्र पर्छ अथवा हाम्रो यो विषुवत चक्र, यो मेष विषुवत चक्र भनिन्छ यसलाई, जो दिन हामी वैशाख 1 गते अर्को वर्षमा सुरुवात गर्दैछौँ, त्यो चक्र कसलाई कस्तो ठाउँमा कसरी परेको छ र यसबाट के के फाइदा हुन्छ र योबाट खराब ठाउँमा पर्नेलाई बेफाइदा र हानि पनि हुन्छ भनेको छ ज्योतिष विज्ञानले। त्यसैले हामीले आज यो नयाँ विषय लिएर तपाईहरूलाई प्रेषण गर्ने जमर्को गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, यो मेष विषुवत चक्र सबै यो नक्षत्रगत तरिकाबाट पर्दछ। यो सबैलाई पर्ने पनि होइन, फेरि नपर्ने पनि होइन, सबै 27 नक्षत्रहरूलाई परेको हुन्छ। त त्यो ठाउँ अनुसार यसले कतिलाई व्याख्या गरिनेछ, कतिलाई धेरै लाभहरू हुन्छ, कतिलाई हानि तुल्याउँछ। अब यो हानि तुल्याउनको लागि पनि यहाँ उपाय छ, सुन्दै गर्नुहोस्, हामी त्यसको बारेमा बताउँछौँ, त्यसका उपायहरू पनि बताउनेछौँ र हामीहरू यो हेर्दै गर्नुहोला। र यो सालमा यो विषुवत चक्र कतिलाई अति फलदायी भएर आएको छ भने कतिलाई त्यो हानिकारक हुन सक्छ। त्यसैले त्यसमा स्वस्ति शान्तिहरू गर्न पर्ने हुन्छ। र यो को को राशिलाई कस्तो रहेको छ त यो समय, हामीले यो कुरालाई ख्याल गर्दा यो वर्ष मेष विषुवत चक्र हस्ता नक्षत्र, चित्रा नक्षत्र, स्वाति नक्षत्र, विशाखा नक्षत्र, अनुराधा नक्षत्र, ज्येष्ठा र मूल नक्षत्रलाई शिर भावमा परेको छ। त्यसैले यो शिर भावमा पर्ने जातकको लागि, यानि कि व्यक्तिहरूको लागि, महिला पुरुष दुवैको लागि शीर्षमा पर्छ भने शिरमा भू लाभ, तपाईहरूले जमिनबाट लाभ उठाउने बेला आएको छ। यो तपाईँको अति राम्रो समय हो, समयमा लिइन्छ। त्यस्तै मघा, पूर्व फाल्गुनी र उत्तर फाल्गुनी नक्षत्रहरूलाई मुखमा परेको छ तपाईँको चक्र। तपाईँको पाण्डित्यम भन्छ, तपाईँको बोली प्रभाव, बाणीबाट सबैलाई प्रभाव पार्न सक्ने, मुखबाट मिठा कुराहरू निक्लने र तपाईँ एउटा जानिबकार देखिने सम्भावना छ। त्यसैले यसमा अलि तपाईँ त्यही अनुसार अगाडि बढ्नुहोला भने मृगशिरा नक्षत्र हुने, आर्द्रा नक्षत्र, पुख्य नक्षत्र, तिष्य नक्षत्र र अश्लेषा नक्षत्रको हृदयमा परेको छ। र हृदयमा विषुवत चक्र पर्ने महानुभावको लागि धनागम, तपाईहरूलाई धन प्राप्त हुने परेको छ। तपाईहरूलाई कुनै न कुनै तरिकाबाट धन प्राप्त हुने अवस्था आएको छ। त्यसैले तपाईँ चनाखो रहनुहोस्, तपाईलाई धन प्राप्त हुँदैछ। अब त्यस्तै भरुणी, कृतिका, रोहिणी नक्षत्रमा जो जातक जन्मनु भएको छ उहाँको दक्ष करे दाहिने हातमा परेको छ। तपाईलाई स्त्री भए पुरुषबाट लाभ हुँदैछ, पुरुष भए पुरुषहरूलाई स्त्रीबाट लाभ हुँदैछ। यो बहुत राम्रो पक्ष मानिन्छ।
तपाईहरू विपरीत लिङ्गीबाट फाइदा लिँदै फाइदा हुने अवसर देखा परेको छ। यस्तै यो हाम्रो चक्र चल्दै जाँदा उत्तरभाद्रा, रेवती, अश्लेषा नक्षत्रलाई वाम करे देब्रे हातमा परेको छ। तपाईले हरेक प्रकारका खानेकुराहरू, असल मिठान्न खानेकुराहरू खान पाउने योग परेको छ। यो पनि ज्योतिष विज्ञान अनुसार राम्रो मानिन्छ। त्यस्तै धनिष्ठा, शतभिषा र पूर्वभाद्रलाई दक्ष पादे, दक्ष भनेको दाहिने गोडामा परेको छ। तपाईहरू यात्राको अवस्था आयो, तपाईहरू तीर्थाटन जान पर्ने अवस्था, कहीँ घुमफिरमा जान पाइने अवस्था, यसरी घुमफिरमा जान पाउने अवस्था आएको छ। तपाईको पक्षमा पनि राम्रो रहेको छ र यो फलदायी हो। त्यो भ्रमणलाई फलदायी बनाउन कोसिस गर्नुहोस्। त्यस्तै पूर्वषाढा, उत्तरषाढा, श्रवण नक्षत्र हुनेहरूका लागि वाम पादे देब्रे खुट्टामा हाम्रो यो विषुवत चक्र घुम्दै देब्रे खुट्टामा परेको छ। यो उहाँहरूको तपाईहरूको लागि यो कष्टकारक छ। अब कष्टकारक भन्दैमा यसमा डराइहाल्नु पर्ने स्थिति भने आउँदैन। यसलाई हामी तपाईँ पछ्याउँदै गर्नुहोस्, हामी त्यसलाई चाहिँ यसको के के गरेर शान्तिका उपाय हुन्छन् भन्ने कुरा हामी यहाँ अगाडि बताउनेछौँ। दर्शकवृन्द, विशेषतः यो कुन कुन अक्षरलाई हो त यो खाली परेको भन्ने विषयमा चर्चा हुन सक्छ। जसको भूबाट नाम भुवन, धाबाट धन, फाबाट फणिन्द्र, ढा ढाका, भे भेषराज्यहरू, भो भोबाट उठ्नेहरू भोला, जा जगत, जीवनाथ अथवा जितजीहरू, खी खु खेर खोबाट नामा अक्षर आउनेहरू तपाईहरूलाई वाम पादमा परेको छ। त्यो कष्टकारक हो। अब यसको लागि उपाय के हुन्छ त तपाईहरूको जिज्ञासा रहन सक्छ। मित्रहरू, विशेषतः यो वाम पादमा पर्ने अथवा बायाँ गोडामा पर्नेहरूले तपाईँ गङ्गा स्नान गर्नुहोस्, नारायणजीको पूजा गर्नुहोस्, रुद्री पाठ गर्नुहोस्, जलधारा गर्नुहोस्, दुर्गा सप्तशती पाठ गर्नुहोस् अथवा सुयोग्य ब्राह्मणको नजिकमा गई ऊबाट पाठ गराउनुहोस्। अनि घिउ, चिनी, मह र डुम्री भन्ने काठद्वारा हवन गराउनुहोस्। हवन गराएर ब्राह्मण कन्याहरूलाई दान दक्षिणा, द्रव्य र भोजन पनि गराउनुहोला, वस्त्रादि चिजहरू दिनुहोला। यसले शान्ति मिल्दछ र यो डराउनु पर्दैन। यो विधिमध्ये कुनै एउटा विधिलाई अवलम्बन गर्नुभयो यहाँहरूले भने यो वाम पादमा परेको, यो बायाँ गोडामा परेको यो सङ्क्रान्ति चक्रको अनिष्टबाट मुक्ति पाइन्छ। वर्षको हामी यो वैशाखलाई मात्रै लिएका छौँ, यसको फेरि तुला राशिमा सूर्य जाँदा तुलाको अर्को फल हुन्छ, त्यसको बारेमा पनि आगामी समयमा हामी दिनेछौँ। तर आज यहाँहरूले के ध्यान दिनु पर्यो भने जो जोलाई एक त वर्षको शुभ दिन, नववर्ष आरम्भ, यहाँहरू आफ्नो नजिकको गङ्गा स्नान, मन्दिरमा जानु, पूजा गर्नु आफैमा फलदायक हो। फेरि पनि विशेष त मैले के आग्रह गर्छु भने जो जसलाई मैले अघि अगाडि भने उहाँहरूलाई अलि कष्टकारक छ। कष्टकारक हुने हुनाले तपाईँहरू नजिकको गङ्गा स्नान गर्नुहोस्, मन्दिरमा जानुहोस् र पूजापाठ र शान्तिका उपायहरू अवलम्बन गर्नुहुनेछ। अरू सबैलाई धेरै ठाउँबाट राम्रो देखिएको हुनाले तपाईँहरूको यो वर्ष शुभ रहोस्। तपाईँहरू हामीलाई अरू जिज्ञासाहरू राख्न सक्नुहुन्छ। सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्टहरू गर्नुहोस् र हामीलाई पछ्याउँदै गर्नुहोस्। अन्तमा हामी तपाईँहरूलाई यो 2077 सालको सम्पूर्ण नक्षत्रका व्यक्तिहरूलाई, सम्पूर्ण राशिका व्यक्तिहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नमस्कार।